मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
सत्यको पक्षमा लड्ने मान्छे हो। अपराधी चाहे मेरो छोरा किन नहोस्, चाहे यस्ता भाइ किन नहोस्, अपराधीले सजाय पाउनै पर्छ।
छोरी मान्छे बिहे गरेर जानै पर्छ भनेर कहाँ लेखेको छ र आमा? सबै कुरा समाजकै अनुसार चल्नुपर्छ भन्ने छैन आमा। हामीले जिउनु भनेको आफ्नो लागि हो, समाजको लागि होइन।
त्यो गजले त्यसरी नकुट्नु पर्ने हो नि।
नकुट्नु रे, धन्न बाँच्यो त्यो, नत्र मैले सिद्ध्याउँथेँ।
पढाइ सढाइ चाहिँ ल्याप्चे, अनि त्यहाँबाट सपना चाहिँ वडा अध्यक्ष बन्ने रे कति न, लाज पनि हुँदैन होइन? त्यहाँनिर सबै मान्छेलाई त्यो सिग्नेचर गर्दाखेरि पनि ल्याप्चे नै ठोक्ने हो कि क्या हो?
ओइ बाटो छोड, वडा अध्यक्ष आएदेखिनस्।
भिनाजु के को ढोक?
ढोक गरे।
ढोक नसो, कहाँ थिइस् अहिलेसम्म? घर नआएर त अस्ति नै आयो विदेशबाट।
भिनाजु तलै आएर कुरा गरौँ न।
म किन तल आउने, त माथि आइज।
अझ वडा अध्यक्ष कहाँको वडा अध्यक्ष?
यही गाउँको।
अझ यही गाउँको पो?
ए कमले खै त?
ए भिनाजु कमल समाले छोडिदिनुहोस्, तपाईँ दिदीसँग पो डराउनु हुँदो रहेछ।
कहाँ दिदीसित डराउने? तिमीलाई चोट लाग्ला भने तिमीलाई सँगसँगै लिएर पो भाग्या हो त। तिमीलाई त्यस्तो लागेको मात्रै हो।
झन् भिनाजुलाई वडा अध्यक्ष बनाउँछु, सपोर्ट गर्छु भनेको त उल्टो दिदीको कुटे खाएर पो भाग्नु हुँदो रहेछ। सबै नेताहरू उस्तै त हुन् नि, भोट माग्नको लागि हात जोड्ने, कुर्सी पाएपछि लात हान्ने।
त नरिसा न सालो, त त मेरो कोइला जस्तो हिरा होस् नि। त नाति रात त पर्न then. तेरो दिदीलाई कसरी सम्झाउनु पर्छ मलाई राम्ररी थाहा छ नि।
पर्दैन कसैलाई पनि सम्झाउन। झन् वडा अध्यक्ष बनाउँछु भनेर सपोर्ट गर्न खोजेको म मूर्खले यस्ता भिनाजुलाई मबाट एक भोटको पनि आश नगर्नु है भिनाजु।
जा जा जा, साँझको घाँस कहाँ गएर हाल्दो रहेछस् मैले पनि हेर्छु।
ओहो पारु घाँस काटेको?
अँ माइल दाइ, कता हिँड्नुभयो?
म यसो गाउँतिर हिँडेको, अलि माथि डाँडातिर जानुपर्छ नि घाँस काट्नु त।
ए त्यो घाँस काट्ने जङ्गलमा ठडल्ला रहेछ दाइ, त्यहाँ पनि घाँस छैन के अरे, यही सानो सानो भुल्का भयो नि काटौँ भनेर आएको नि।
ए ल ठिकै छ ठिकै छ।
कहाँसम्म हिँड्नुभयो त हजुर?
म यसो गाउँतिर घुम्नु कि भनेर।
त्यही त, हजुरले ल्याएको मिठाई खाने भनेको पनि त्यत्तिकै भयो के अरे है।
मिठाई खाउला क्यारे, अब भर्खर त आएछ के अरे, भर्खर बिहान आएछ होइन, के हुन्छ
ठिकै छ दाइ, ल बस्नु नि त, बस्नु एकछिन, म घाँस काट्दै गर्छु।
भोलितिर यसो सहरतिर घुम्नु जाउँ भने सहरतिर झर्नु पर्यो।
ए हो र दाइ? ए सहर जाँदै हुनुहुन्छ?
हजुर।
ए त्यो सहर गएका बेला कि दाइ मलाई पनि सामानहरू चाहियो होइन, सहरमा सस्तो सस्तो सामान पाइन्छ अरे। मलाई पनि त मेरो फेयर लभली सकिएको थियो, अनि त्यसपछि यो मेरो चप्पल पनि, यो चप्पल के ठ्याक्कै यस्तै दाइ, यस्तै चप्पल, अलि यो पनि चुट्ला चुट्ला जस्तो कहिले चुट्ने थाहा छैन है। यस्तै चप्पल पाइन्छ भने एक जोडी चप्पल पनि ल्याइदिनु। अनि त्यसपछि टिका लिपस्टिक चाहिँ मलाई ल्याइदिनु है दाइ, बरु यहीँ आएपछि पैसा दिन्छु नि म।
खास गरी भन्नुपर्दा मैले पनि उताबाट कसैले केही पनि ल्याएको थिएन क्या है। अब सबैले यहाँ के ल्यायो के ल्यायो मात्र भन्छन् होइन। बहिनीले म सबै सामान ल्याइदिन्छु, त्यसको पैसा पर्दैन क्या, त्यो गिफ्ट सम्झेर राख्नुहुन्छ।
ओहो माइल दाइ, गिफ्ट सम्झिनु?
के अन्त अब दाइले के ल्याउनु सकेन बाहिरबाट यस्तो कन्डिसनमा है। ल ल बहिनी, घाँस काट्नु लागेको रहेछ, म पनि लाग्छु है।
ए हुन्छ दाइ, हुन्छ
म सल्लाह गर्न आउँछु नि त के के सामान ल्याउने भनेर है।
हुन्छ दाइ, ल ल्याइदिनु है नबिर्सिकन।
ल लाग्छु बहिनी, ल ल ल।
हस् दाइ, मैले नि यता घाँस काट्छु अब।
ओ काई साहब नमस्कार। यो जाडो गइसक्यो, दाउरा एकमुष्ट राख्न लागेको। काई साहब एकछिन रोक्नु त। काई साहब भन्नै पनि अप्ठ्यारो छ कि त्यो गजेलाई माफ गरिदिए हुन्थ्यो नि।
होइन राम, मैले पहिले माफ गरिदिइसकेँ भने होइन।
ए माफ गरिदिनु भयो हो? अनि तपाईँको छोराले त बाटोमा भेट गर्दाखेरि त जिउँदै खाला जस्तो कुरा गर्छ, म त छोड्दै छोड्दैन भन्छ, के गर्नु?
समाजमा मान्छेहरू अर्काको कुरा नकाटी बस्नै सक्दैन, मानवतै छैन। अहिले तिमीले भने जस्तो गजेलाई माफ गरिदिने कुरा छ नि त, मानवता भनेको यस्ता कुरा हुन् नि त। तर हेर रामे, तिमी मलाई मान्छे ठिक लाग्यो, स्वाभिमानी छौ जस्तो लाग्यो मलाई। ल ठिक छ ठिक छ, त्यो छोरालाई नि म सम्झाउँला, तिमी नआत्तिकन बस।
हेर्नु नि काई साहब, हाम्रो पारु ठिक समयमा आइपुग्यो। यदि समयमा नआइदिएको भए भन्न पनि अप्ठ्यारो थियो।
तिमीले ठिक भन्यौ रामे, आज पारुले मेरो इज्जत जोगाएकी छ। यदि पारु समयमा नआइदिएको भए के के हुन्थ्यो म सोच्न पनि सक्दिनँ। मलाई लाग्छ पारु जस्ती महिला नि यो देशको लागि धेरै खाँचो छ। अब मलाई अलिक थकाइ पनि लागेको छ, म लागेँ रामु अहिले।
गोजीमा पनि जम्मा 50 रुपियाँ रहेछ। अब यसले एक गिलास त आउँछ, एक गिलासले मेरो खुराकै पुग्दैन, के गर्ने होला? ओहो, यो बेलामा फेरि पारु बहिनी कहाँबाट आए? अब मेरो कुखुरा चोरेको भनेर नाना थरी भन्ने होले, के गरौँ अब?
ट्वाके दाइ, ए ट्वाके दाइ,
ट्वाके दाइ त झ्यापो छ नानी, झ्यापो।
ए ट्वाके दाइ, तपाईँ त झ्याप हुनुहुँदो रहेछ। मैले झन् रक्सी ल्याइदिएकी थिएँ।
ए हो र, खोइ नानी रक्सी।
मलाई थाहा थियो ट्वाके दाइ, तपाईँले आज रक्सी खानुभएको छैन भन्ने। तपाईँलाई रक्सी नखाइकन भेटेको भनेकै आजै हो मैले।
अलिकति ढिला भएछ पारु नानी, पैसा कम परेर मात्र, नत्र म त्यसैको लागि तयारीमा थिएँ।
होइन ट्वाके दाइ, तपाईँ किन यस्तो भएको के? बिहानैदेखि रक्सी खाएर हिँड्नुहुन्छ, कहिले कसको कुखुरा कहिले कसको के चोर्नुहुन्छ। अब हुँदा हुँदै आफ्ना गाउँका चेलीको कुरा बाहिरी मान्छेलाई लाउनुहुन्छ। होइन तपाईँ कति साह्रो बौलाएको दाइ, किन पागल भयो यसरी?
पारु नानीले आज मेरै मनमा लुकेको कुरा फुकाउन खोजे जस्तो छ।
के भएर ट्वाके दाइ?
हो पारु नानी, तिमीले ठिक भन्यौ, म बौलाकै हो, तर म त्यत्तिकै बौलाको चाहिँ होइन। हाम्रो 5 वर्षको माया प्रेम विवाहित जीवनमा परिणत भयो। सुखी परिवार नभए पनि खुसी परिवार थियो मेरो नि। र उसैलाई खुसी दिउँला भनेर म पनि बाहिर जाने निर्णय गरेँ र म परदेशतिर लागेँ।
सानो, तिमी किन रुन्छौ? दुःखको झोला बोकेर परदेशमा सुखको झोलासँग साट्न जाँदैछु। तिमी यसरी रोयो भने म कसरी छुट्टिने तिमीसँग?
हजुर बिना एक पल पनि बस्न नसक्ने म 2 वर्ष मैले कसरी कटाउँ?
त्यसो नभन। परदेशमा गएर धेरै पैसा कमाएर एउटा राम्रो घर बनाएर सँगै बसौँला। सानो, तिमी किन टेन्सन लिन्छौ? हाम्रो मायाको चिनो तिम्रो कोखमा हुर्किँदैछ। छोरा होस् या छोरी, हामीले यसलाई धेरै माया दिएर राम्रोसँग हुर्काउनुपर्छ। तिमी राम्रोसँग बस है, म चाँडै आउनेछु।
नभए नि हुन्न।
हाम्रो लागि नभए पनि सानो, हाम्रो यो हुर्किँदै गरेको सन्तानको लागि भए पनि हामीले केही सोच्नुपर्छ। नरोइकन बस ल, म छिट्टै आउनेछु। ल राम्रोसँग बस ल है।
दाइ, त्यसपछि के भयो?
त्यसपछि पारु नानी, मेरो जीवनमा ठुलो भुइँचालो गयो।
बजार गएर आउँछु, राम्रोसँग बस्छस् हस् खै, राम्रोसँग बस्नु ल। लु चक्लेट खाऊ ल, हस् बाई।
बाई बाई। मम्मी चाँडै आउनु ल।
राम्रोसँग बस ल, बाई।
बाई। मम्मी चाँडै आउनु ल।
हेलो बाबा, कहाँ हो के हजुर? म घरबाट निस्किसकेँ, तपाईँ ती तलको चोकमा आएर पर्खेर बस्नु, म त्यहीँ आउँछु है। ढिला नगर्नु नि, चाँडै गर्नु, फेरि कसैले देख्यो भने गाह्रो पर्छ। हस् ल हस्।
पारु नानी, तिमी बिना म एक पल बाँच्न सक्दिनँ भन्थे। दुई दुई वर्ष कसरी कटाउँ भन्थे। त्यसले मलाई छोडेर गएको नि 5-5 वर्ष भइसक्यो। आखिर सक्दै रहेछ नि त्यो बस्न। पारु नानी, मेरो विदेशमा राम्रो कमाइ थियो। महिनाको 70-80 हजार मजाले कमाउँथे। एउटा पाउरोटीले मैले छाक धार्थेँ र सबै पैसा घरमा पठाउँथे। कत्रो सपना बोकेर गएको थिएँ म। विदेशबाट आएपछि ठुलो घर बनाउला, सँगै दुःख सुख काटौँला भन्ने कत्रो सपना थियो मेरो। अन्तमा त्यसले पैसा सबै केटाहरूलाई खुवाएर मलाई नाङ्गै बनायो नानी। फोन गरेर सोद्धा राम्रै छु भन्थे, अन्तमा घर आउँदाखेरि न त साहुको ऋण तिरेर रहेछ, न त पैसा छ, न त मान्छे रहेछ। म के गरौँ पार नानी? 12 वर्षको छोरी घरमा चाहिँ पढाउनु लेखाउन केही सकेको छैन नानी। विदेशबाट पैसा पठाएको सबै खाएछ। म के गरौँ पार नानी? म पागल नभएर के गरौँ त?
नरुनुहोस् दाइ, आफ्नो मनलाई सम्हाल्नुहोस्। तपाईँ यस्तो कमजोर भएर हुँदैन अब।
कसरी सम्हाल्ने पार नानी? मैले त्यति माया गरेर गएको मान्छे अहिले आएर मलाई एक्लै बनाएर गएपछि म कसको मुख हेरेर बस्नु? विदेश जाँदाखेरि मैले अरूसँग ऋण मागेर गएको, त्यही ऋण पनि उसले तिर्यो होला भन्ने ठानेको, आखिरमा त्यो ऋण जस्ताको तस्तै रहेछ। अब मैले तिरौँ भने कहाँबाट तिर्ने पार नानी, कहाँबाट तिर्ने? अनि म यसरी नबोलाएर म के गरौँ पार नानी, के गरौँ?
दाइ, अरू केही नभए नि भगवान्ले दिएकी त्यति राम्रै छोरी छ नि तपाईँसँग। छोरीकै लागि भए पनि तपाईँ यसरी बिग्रेर हिँड्न सुहाउँदैन दाइ। भाउजूले गरेको गल्तीको सजाय छोरीलाई किन दिनुहुन्छ? छोरीलाई सजाय नदिनुहोस् दाइ। तपाईँ सुध्रिनुहोस्, तपाईँ राम्रो मान्छे बन्नुहोस् दाइ। छोरीको भविष्य नबिगार्नुहोस्। तपाईँ नै यसरी हिँडेदेखि छोरीको भविष्य के होला सोच्नुहोस् त एकचोटि। कति कठोर दिल भयो कि भाउजू, उनकै खुसीको लागि भनेर परदेशमा गएर त्यत्तिका दुःख गर्नुभयो। त्यति माया गर्ने श्रीमान र त्यस्तै फुल जस्तै छोरीलाई कसरी छोडेर जान सके कि होला नि ती भाउजूले। चिन्ता नलिनु दाइ, तपाईँले सानो मन नगर्नु, नरुनुहोस्। तपाईँको केही गल्ती छैन। तपाईँले त तिनै भाउजूलाई सुख दिने भनेर न परदेश परदेश हुनुभयो। अब उनले तपाईँलाई यसरी धोका दियो त तपाईँको के दोष यसमा? दाइ, तपाईँ अब यसरी बिग्रेर हिँडेर हुन्न। हेर्नु, तपाईँ छोरीको लागि भए पनि राम्रो मान्छे बन्नुपर्छ दाइ। अब नरुनुहोस् दाइ, हामी सबै छौँ नि तपाईँको साथमा। आफूलाई एक्लो महसुस नगर्नुहोस्।
पारु नानी, म भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो जस्तो पीडा त कुनै पनि विदेशीका दाजुभाइलाई नपरोस्।
मेरी पारु।
बाबु यता आउनु त।
हो काकी नमस्कार।
नमस्कार नमस्कार, यता आउनु त।
हजुर भन्नु काकी।
बाबु, त्यो तपाईँको अस्तिको बहिनीको घटना छ नि, एउटा कुरा थाहा छ?
हजुर काकी। हजुर हजुर।
यो सबै घटना घटाउनु त्यो पारु नै हुनुपर्छ। किन भन्नु न, अब तपाईँको बहिनी लड्न लागि भनेर त्यो पारुलाई कसरी थाहा भयो? अनि यही बेला आएर टुप्लुक्क बचाउनु पर्छ भनेर ल भन्नु त। त्यसको नियत ठिक छैन है, मैले भनिदिएको छु बाबु तपाईँलाई। अनि मैले त तपाईँको बहिनीलाई पनि भने त्यो आइमे ठिक छैन, त्योसित सङ्गत नगर भने त हो नि, हाम्रो कुरा सुने होइन।
ल ल काकी, पछि कुरा गर्दै गरौँ, अहिले म लाग्छु है त काकी। हजुर
ओहो बाबु नमस्कार।
हो धनी दाइ नमस्कार नमस्कार। के साह्रो
एकदम आराम छु नि। आएको रहेछ, चिया पकाउनु, चिया खाउँ।
होइन, अहिले म यहाँ तपाईँ साथी आउनु भएको छ, साथीको भरे बस्नुला ठाउँमा भइहाल्छ नि, अहिले म लाग्छु।
बाबु बसौँ न, चिया चिसो खाएर जाउँ बरु।
बसौँ न बसौँ।
अनि हजुरको चाहिँ कताको सवारी यो बेला?
केटी घुमाएर आएको नि म।
केटी कुमार यस्तो बाँदरको जस्तो अनुहार गरेकालाई कुन चाहिँ केटीलाई दशा लाएर तिमीसित घुमेछ नि?
ल ल धेरै नगर, चिया बनाऊ, चिया खाऊँ।
आफै गएर बनाउने नि के दही जमाएको हात, मेरो काम छ यहाँ, अर्डर दिने होइन है, ढिला आएर अर्डर दिने होइन मलाई, मेरो काम छ यहाँ।
अब जता पनि वडा अध्यक्ष वडा अध्यक्ष भन्दै हिँड्ने मुर्दर बुढो कहाँ मऱ्यो होला? खाना पाकिसक्यो, आउने अत्तो पत्तो छैन।
मम्मी भात पाएन, भोक लागेको थियो।
पाक्यो पाक्यो खालिस। अब बाउ वडा अध्यक्ष हुँ भन्दै संसार डुल्दै ठिका छ, छोरीलाई खेल्दै ठिका छ। भोक त लाग्दो रहेछ नि त तँलाई पनि, बस पस्केर दिन्छु। एउटा कपाल कोर्नेसम्म ढङ्ग खाएन, यत्री भएकीको जस्तो बाउ उस्तै छोरी। यत्रो बेर भइसक्यो आउँदैनन्। जा त नानी बाबालाई खोजेर लिएर आइज, अनि सँगै खाना खाउँला ल। जहिले भात पकाउँछ सेलाको सेला के।
ओहो भाउजू नमस्ते।
ओहो नानी नमस्ते, बस्नु न।
होइन एक्लै घटपटाउनु भयो त किन हो भाउजू?
खाना पकाएर राखेको छु नानी, खाना सेलाइसक्यो, कहिले टाइममा खाना पाइँदैन भनेको, कहाँ गफ लडाएर बसेका छन्?
यस्तै हो भाउजू, सधैँ कति काम काम भनेर मरिमेटी गर्नुहुन्छ, आउनु न एकछिन त बस्नु।
काम त के काम भन्नु नानी, घरमा यस्तै त हो नि, के काम छ?
त्यो त त्यही हो, गरेदेखि हात खाली रहन्न, नगरेदेखि केही पनि छैन भन्नु चाहिँ त्यही त हो।
आमै नि त तपाईँको कपाल कति लामो भएको
के लामो हुनु भाउजू, खै अलिकति बढे जस्तो गर्छ, टुक्रिन्छ हेर्नु न यसरी गह।
है, धागो लागेको साह्रै सुहाउने के।
धागो लाउन चाहिँ पहिल्यैदेखि नै मलाई साह्रै मनपर्छ कि, हाम्रो आमाहरूले पनि बाँध्नुहुन्थ्यो नि त,
आजभोलिको जमानामा त कसले लाउँछ, तपाईँ मात्रै त हो नि।
मलाई त मनपर्छ भाउजू। अनि हजुरको नि कपाल त लामै छ कि जति।
ओहो, के छ हालखबर? यहाँ त रमाइलो रहेछ नि।
ओहो काकी नमस्ते,
अनिता दिदी नमस्ते, बसौँ न।
नमस्ते नमस्ते।
ल आउनु बस्नु।
आज अचानक हजुर हाम्रो घरमा पाइलो टेकेर घरै पवित्र हुने भयो।
ल, मैले पाइलो टेक्न पनि घर हेरेर टेक्नु पर्ने हो र?
अब कहिले नआउने मान्छे,
होइन, एक्लै बसेर बोर लाग्यो, छोरा पनि कता गयो, बाबा पनि कता हो, अनि म पनि यसो घुम्दै हिँड्नु पर्यो भनेर आएँ।
यो छोरा मान्छेको जात त सबैको त्यस्तै हुँदो रहेछ कि क्या हो। खाना पाकेको उतिखेरदेखिबाट अहिलेसम्म आउनुहुन्न हाम्रोमा वडा अध्यक्ष बन्नेवाला चाहिँ।
यो गोले दाइले फेरि जहाँ गयो गोडा अध्यक्ष बन्दै गयो।
अनि त्यही भएर नानी भातले भन्दै थिएँ, अनि फेरि बाबालाई खोजेर पठा भनेर लिएर आइज भनेर पठाएको छु त।
ए
यस्तै हो, हिँड्ने मान्छेको जातै नहुने कि।
होइन, हाम्रो काई साहबले पनि त्यस्तै गर्नुहुन्छ क्या, काई साहब त घरमै बस्नु
होइन, हिँडिरहनु पर्छ झन् उहाँले त कहाँ झन् बस्न पाउनु र गाउँमा हिँडिरहनु पर्छ।
होइन, उहाँ त हिँड्ने पनि स्वाभाविक कामले हिँड्नुहुन्छ नि त, तर गोले दाइ त कुरै नगरौँ, यति हाँसो लाग्छ क्या नचल्नु।
है हाम्रो नानीको चाहिँ यस्तो नपरोस् क्या है, कस्तो हुन्छ हाम्रो नन्दी भाइ यस्तो नपरोस् है, यति राम्री हुनुहुन्छ,
ए भाउजू म त बिहे गर्दिनँ कि,
बिहे नगरेर हुन्छ त।
जसले पनि खालि अहिले आजभोलि त यही कुरा गरेर दिक्क बनाउँछ भनेको।
त्यही त भने मैले पनि हिजो त्यही भनेको थिएँ।
अनि अब उमेर पुगेको मान्छेलाई त्यसो नभनेर राम्री हुनुहुन्छ त्यहाँ माथि जसले पनि भन्छ नि, त्यो त स्वाभाविक कुरा हो, भन्नु परेन, भोलि पर्सि बुढी भएपछि भनेर हुन्छ त
हो नि,
क्या भाउजू सबैले बिहे गर्नुपर्छ भन्ने कहाँ लेखेको छ र भने के, बिहा नगरिकन त मान्छे खुसी हुन सक्छन् नि। म त घरै बस्ने हो, आमालाई हेरेर बस्ने हो म त।
है। आमालाई माया गरेर मात्रै हुँदैन नि हजुर।
हजुरहरूले बिहा गरेँ भन्दैमा मलाई बिहा गर बिहा गर भनेर जबरजस्ती गर्न मिल्छ भने होइन? बिहा गरेर तपाईँहरू खुसी हुनुहुन्छ?
म त खुसी नै छु नानी।
ल हजुर त खुसी हुनुहुन्छ, अनि तपाईँ त भाउजू जहिले पनि गोले दाइसँग झगडा गरेको मात्रै देख्छु, जहिले नि यस्तो गरेँ उस्तो गरेँ भन्दै मुख फुलाउँदै बसेको मात्रै देख्छु, अनि तपाईँले त्यसो भन्ने फेरि मलाई। अनि साँच्ची भाउजू तपाईँको यो गोले दाइसँग लत चाहिँ कसरी पऱ्यो भनेको सुनाउनु न सुनाउनु।
ए के कुरा गर्नु नानी, खासमा मैले उनको अनुहार हेरेर चाहिँ मन पराएको होइन क्या, अनुहार त के छ र जाऊ भकुन्डो जस्तो छ है। नहानु न, मुस्कान छ क्या, अब त्यो मुसुक्क त्यो मुस्कान छ नि, त्यो चिप्लो घसेर पोल्ने बानी, त्यसैमा फिदा भएँ के। अहिले त बेकारमा बिहे गरे जस्तो लाग्छ नि।
भाउजू पनि कति हँसाउनु भएको होइन दाइ, त्यति नराम्रो पनि होइन कि, त्यो गफ लाउनु पाइन्छ अलिकति नराम्रै हो साँच्चीकै।
गफ लाउने बानी अलिकति होइन, धेरै नै नराम्रो नि।
हो न काकी।
अब सबैको भाग्य काकीको जस्तो कहाँ हुन्छ र होइन?
त्यही त।
मजाले मिठो मिठो खाना पाउने, राम्रो राम्रो लाउन पाउनु।
अब भाग्य त कसले देखेको छ र? सबैको भाग्य नराम्रै हुन्छ भन्न सकिँदैन। कसैको राम्रो कसैको नराम्रो, संसार यस्तै हो नानी। अब आफूले श्रीमानको भावना बुझ्नुपर्छ, श्रीमानको इज्जत र कदर गर्नुपर्छ, अनि श्रीमानले पनि हामीलाई माया गर्छन् जस्तो लाग्छ मलाई चाहिँ।
आ कोही त इज्जत गर्ने लायकका नै हुँदो रहेछन् है। हाम्रा घरका त्यस्तै छन्।
ल मैले नानीलाई भने जस्तो लाग्यो क्या र, तर मैले नानीलाई भने चाहिँ होइन नि।
होइन होइन, हाम्रो चाहिँ त्यस्तै छन् भन्न खोजे, सबै त अब कहाँ त्यस्तो होला नि त।
सबै भाग्यलाई मात्रै दोष दिएर कहाँ हुन्छ र? आधी भाग्य आफैले बनाउनुपर्छ, आधी भाग्यको खेल हो। हामीले पनि श्रीमानको इज्जत गर्न सक्यो भने उहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ। श्रीमान श्रीमती भनेको त रथका दुई पाङ्रा हुन्। एउटा खाल्टोमा गयो भने अर्कोले हात समातेर तान्न सक्नुपर्छ, अनि मात्रै जीवन सफल हुन्छ।
कति न आफ्नो बुढोले माया गर्यो भन्दैमा सबैको बुढोले त्यति नै माया गर्छ भन्ने सोचिकिन होला। कहाँ भकुन्डेको मुस्कानमा फसेर त्यसको त मुस्कानमा पनि पहिरो जाओस्। ए यो वास्तवमा बिहा भनेको चाहिँ गर्ने कुरा होइन रहेछ के। अब के चाहिँ नाटो बिहा गरेर भन्नु न, श्रीमानको लुगा धुने, जुठो भाँडा माझ्ने, घर कुचो लाउने, पुछ्ने, बढार्ने, त्यही होइन, त्यही छोरछोरी पाउने, अरू चाहिँ के छ त भन्नु त ल।
ल यो नानी पनि।
तर भाउजूले भनेको मलाई मन पर्यो है।
हो भने अब भएकै यही छ त, अहिलेको जिन्दगी त नर्कमै रहेछ बिहा गरेपछि त।
त्यही भएर त म बिहे गर्दिनँ भने नि भाउजू, आफै एन्सर दिइहाल्नु अनि आफै सोधेर।
मेरो भकुन्डे बुढाको कुरा गर्यो कि यस्तै हुन्छ के।
ओहो काकी नमस्कार।
नमस्कार। ओहो माइला, फेरि विदेशतिर जान लाग्यो कि क्या हो?
होइन होइन काकी, म यसो सहरतिर जाउँ कि भनेर।
ए विदेशबाट आएको भनेर त सुनेको थिएँ, कहिल्यै भेटघाट भए होइन। यसो कहिलेकाहीँ त उतातिर पनि निस्किया भए हुन्थ्यो हाम्रोतिर।
त्यही त, अब आउँ भनेको काकी, मेरो पनि यसो घरतिर सरसफाइ गर्ने काम थियो, अनि यसो त्यहाँ पैसाको आवश्यकता पनि पऱ्यो। म सहरतिर गएर त्यहाँतिर आउँछु नि तपाईँ घरतिर पनि है।
ए ल हुन्छ नि, हुन्छ, आउनु है चिया खाने गरी।
ल ल हस् हस्।
ल।
ओ भाउजू नमस्ते। वडा अध्यक्ष कता हुनुहुन्छ त?
हेर नि त्यो वडा अध्यक्ष। वडा अध्यक्ष भित्रै छन्, भित्रै। होइन, वडा अध्यक्षको अघि र पछि लागेको लागेको गरेर हिँडेको छ। अनि पिएको तलब चाहिँ कति हो नि?
अब त्यो त बिहे भएपछि थाहा हुन्छ। ए कमले आइस बुढी,
आएँ म त भर्खरै।
बुढी, अब म वडा अध्यक्ष नहुने भएँ।
हो र? आमै नि त ढिलै भयो नि, मेरो बुढोको घैँटोमा घाम लागेछ। यसरी बुद्धि आइदिएको भए त पहिले मलाई सुख भइहाल्थ्यो नि। देख्नुभयो, बुद्धि आयो मेरो बुढोको त।
अब वडा अध्यक्ष बनेर काम लगाइला जस्तो लागेन।
कहाँ जानु लागेको बुढो? खाजा साजा बनाइदिउँ?
पर्दैन, बजारतिरै व्यवस्था होला, त्यतै गएर खाउँला। अब तिमीलाई सुनै सुनले छपक्कै छापिदिन्छु। नाट्य अब तिम्रा दुःखका दिन अब गए।
हो र बुढो, तपाईँ विदेश जानु लाग्यो हो?
होइन बुढी,
अनि किन त?
अब म सिधै मन्त्री हुँदैछु त बुढी।
ए मन्त्री पो?
हो बुढी।
एकछिन त मनै हरहरहरहर भएको थियो। छपक्कै सुन लगाइदिन्छु बुढी भन्दाखेरि लसुन किनेर ल्याउन नसक्ने मान्छेले सुन किनेर ल्याइदिन्छ भन्दाखेरि मक्ख पर्ने म नि उस्तै। अब त वडा अध्यक्ष नि होइन, सिधै मन्त्री पो।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।